योभन्दा अगाडि मैले I lost my जब भनेर भिडियो हालेको थिएँ। त्यसमा तपाईँहरूले एकदमै राम्रो माया दर्शाउनु भएकोमा म एकदमै आभारी छु। तपाईँहरूले धेरै आइडिया त्यसमा सेयर पनि गर्नुभएको थियो, मोटिभेट गर्नुभएको थियो, it's just temporary भनेर पनि भन्नुभएको थियो। धेरै जोस मैले त्यहाँनिर कमेन्ट जुन खालको पाएँ त्यसले मलाई अझ बढी मोटिभेट गर्यो। मैले चाहिँ त्यही भएर यो भिडियो बनाउनु गइरहेको छु। काम पाएपछि काम आफ्नो हातबाट जाँदाखेरि भिडियो बनाउने, काम पाएपछि नबनाउने भन्ने त भयो नि। त्यही भएर काम पाएँ र त्यो काम पाएको अपडेट दिनको लागि आजको यो भिडियो बनाइरहेको छु। अटोमेटिक गाडी धुने ठाउँ रहेछ, फर्स्ट टाइम ट्राई गरौँ न त भनेर यसरी टक्क गाडीलाई चाहिँ मजाले धुँदो रहेछ। मजा आउँदो रहेछ, अलिकति महँगो भए पनि होइन। टक्क लगाएर खालि म्यानुअल मात्रै धुन्थेँ म चाहिँ, अलिकति सस्तो पनि हुन्छ अनि आफूले छानी छानी धुन पाइन्छ नि त भनेर। यो चाहिँ चारैतिर अटोमेटिक मजाले धुँदो रहेछ, त्यहाँ साइन हुँदो रहेछ, त्यसले क्रस गरेर टक्क बस्ने, अगाडि जा भनेर अगाडि जाने, पछाडि जा भनेर पछाडि जाने। टक्कै यहाँनिर माथिबाट ए ल टक्क स्याम्पू लगायो जस्तो छ। ए हामी आफै लाउनु पर्थ्यो। विन्टरमा चाहिँ क्यानाडामा के हुन्छ भने अलिकति बाहिर बसेर यो पानीको काम, यो धुनी पनि गाह्रो हुन्छ। ल दामी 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 दामी, मजा आयो मजा आयो। ल ए ल ड्याङडुङ ड्याङडुङ सफा गरिरहेछ, मजा आयो। ल कता गइरहेछ, कता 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 वासिङ ए त्यहाँ देखाउँदो रहेछ नि त। त्यहाँनिर अहिले के भइरहेछ, सर्फेस प्रोटेक्सन रे। वा त्यहाँ भन्दो रहेछ सुरुमा क्लिनिङ, वासिङ, पोलिसिङको, सर्फेस प्रोटेक्सनको, स्पट फ्री रिन्स सबै हुँदो रहेछ। ए टिलिक्कै बनाइहाल्यो त नि। ए दामी लेजर वास हो नि त, एयर ड्राइङ। ल मजा रहेछ यार, पैसा असुल उपर भयो कि क्या जस्तो लाग्यो। ल अब खासमा चाहिँ त्यसरी जब मैले जब त्यस्तो मेरो सिचुएसन आयो, पुरानो भिडियो हेर्नु भएको छ भने तपाईँहरूलाई त्यो आइडिया छ, जसरी मैले त्यो जबबाट म चाहिँ निस्किनु पर्यो अथवा अब मेरो त्यो जब नहुने भयो, निस्किनु पर्यो भन्दा पनि अब मेरो यदि आफ्नो सिचुएसन राम्रो भएको थियो, म अलरेडी यहाँको पिआर भइसकेको, सिटिजन भइसकेको थिएँ भने त त्यो जब गर्दाखेरि बेटर हुन्थ्यो। किन भन्दाखेरि त्यो जबमा उहाँले मलाई राख्न चाहनु भएको थियो सेल्फ इम्प्लोइड टाइपको, हामी चाहिँ सेयरहरू बाँडफाँड गर्ने टाइपको, त्यसरी लिँदाखेरि त झन् राम्रो हुँदो रहेछ क्या खासमा बेनिफिट चाहिँ। सबै पैसा ट्याक्स नकाटिकन सुरुमा दिनुहुन्छ उहाँले, अनि वर्षको लास्टमा जब ट्याक्स गर्नुपर्छ त्यतिखेर हामीले ट्याक्स गरेर आफैले पे गर्नुपर्ने हुन्छ। त्यो ट्याक्स पे गर्ने बेला चाहिँ सेल्फ इम्प्लोइड जब भनेर जुन भनिएको छ भने चाहिँ कम ट्याक्स लाग्ने भन्ने खालको कुरा पनि मैले सुनेँ। त्यो हिसाबमा अलिकति बढी नर्मली जुन स्यालेरी बेस्डमा आउने र अब त्यसको आफ्नै बेनिफिटहरू हुन्छ, स्यालेरी बेस्डमा हुँदाखेरि अरू अरू के के एडभान्टेजहरू होला होइन। अब त्यो आफ्नै सेल्फ इम्प्लोइड हुँदाखेरि सबै जिम्मेवारी आफूले लिनुपर्छ भन्ने टाइपको होला, तर एट the and त्यसमा पनि not bad, त्यो पनि हुनसक्थ्यो होला यदि मेरो स्ट्याटस यहाँको क्यानाडाको स्ट्याटस राम्रो थियो भने। तर त्यो नहुने बित्तिकै चाहिँ मैले त्यहाँबाट छोडेर निस्किनु पर्यो। निस्केपछि चाहिँ अब मैले जुन पहिला भिडियोमा भनेको जस्तो सबै सोच्दाखेरि चाहिँ अब अल्बर्टा ठिक छ जस्तो लाग्यो अरू प्रोभिन्सको कम्पेरिजनमा मुभ हुनु नै छ भने। अनि अल्बर्टा चाहिँ फेरि ब्रिटिस कोलम्बियाको छिमेकी प्रोभिन्स भयो, त्यसमा जाउँ। प्लस मेरो एक दुईजना साथी चाहिँ अलरेडी अल्बर्टामा भइसकेको कारणले गर्दाखेरि पनि अल्बर्टै जाउँ न त भन्ने खालको भयो। र मैले त्यसपछि योभन्दा अगाडिको भिडियोमा पनि जेटी झ्याम्टा बोकेर अल्बर्टा लागेँ, जब छैन मसँग त्यतिखेर पनि। त्यसपछि सन्दीप र हाम्रो सुनिलको जुन त्यहाँनिर अपार्टमेन्ट थियो त्यसमा चाहिँ म आएर उनीहरूसँग बसेँ, उनीहरूले हेल्प गरे धेरै नै त्यहाँनिर। अब टेम्पोररीली कहाँ जाने, अब मैले सब झिटी झ्याम्टा बोकेर गाडीमा आएँ अनि उनीहरूकोमै शरणमा आएँ भने जस्तो। त्यसपछि त्यहाँ आएर बस्न थालेँ। अनि अब यो चाहिँ फुल टाइम अब जब सर्चमा लाग्नु पऱ्यो नि त। त्यसपछि भटाभटी जब सर्च गर्न थालेँ। त्योभन्दा अगाडि नै मैले इन्टरभ्यू चाहिँ भएको थियो फोनमा एकचोटि म ब्रिटिस कोलम्बिया हुँदाखेरि नै। अनि अब अल्बर्टाकै मैले टार्गेट गरेर अल्बर्टामै एप्लाई गरिरहेको थिएँ। अन्त त मैले एप्लाई गर्दै गरिनँ। अनि त्यसपछि अल्बर्टाबाट रेस्पोन्स आउनु थालेपछि अनि म यतापट्टि सन्दीपकोमा बसेर अब फिजिकल इन्टरभ्यू भयो भने जानलाई नजिकै हुन्छ भनेर क्यालगरी आएँ त्यसरी गाडीमा। त्यसरी आएपछि चाहिँ अनि त्यहीँ बसेर उसकैमा बसेर पुरै फुल टाइम जब सर्चमा लागेँ। मजाले जब सर्च गरिसकेपछि एक दुई हप्ताको त्यस्तो कडा मेहनतका साथ जब सर्च, कुनै पनि कसुर बाँकी नराखिकन लिङ्कडिन हुन्छ कि इन्डेड हुन्छ कि तपाईँको कम्पनीको वेबसाइट हुन्छ कि मान्छेहरू जस्तो लिङ्कडिनबाट नाम पत्ता लगाएर तिनीहरूलाई डाइरेक्ट म्यासेज गरेर हुन्छ कि इमेल पत्ता लगाएर इमेल जेनेरेट गर्ने। अब अहिले त एआईको जमाना छ, सबै एआईको सहारा लिएर इमेल पत्ता, कसैको इमेल पत्ता लगाइँदैन भन्न पनि सकिन्छ। कतिको कन्फिडेन्सियल चिजहरूको कारणले गर्दा पत्ता लाग्दैन, तर कुनै कम्पनीको ठुलो कम्पनी छ अथवा कम्पनीहरूको चाहिँ के हुन्छ भने एउटा जेनरल इमेलको फर्मेट हुन्छ, त्यो फर्मेट मात्रै दे भन्यो भने पनि एकदमै हेल्प हुन्छ। अनि त्यो फर्मेट पाइसकेपछि कुनै म्यानेजरको अथवा कसैको चाहिँ नाम पत्ता लगाउन सकियो, लिङ्कडिनमा गएर अथवा कहीँ गएर इन्डिडमा गएर नाम पत्ता लगाउन सकियो भने अनि त्यो नाम डट अनि सरनेम त्यसरी जुन फर्मेट हुन्छ इमेल कम्पनीको इमेलको, अनि त्यस्तो खालको पत्ता लगाउँदै तिनीहरूलाई चाहिँ डाइरेक्ट मेल गर्दै त्यस्तो धेरै गरिएपछि एक दुई ठाउँबाट, दुई तिन ठाउँबाट रेस्पोन्स राम्रै आउन थाल्यो र मैले अनि इन्टरभ्यू दिन थालेँ त्यहीँ बस्दा बस्दै। त्यसरी चाहिँ जे होस् आयो, एउटा दुइटाबाट राम्रो रेस्पोन्स आयो। अनि फर्स्ट राउन्ड सेकेन्ड राउन्ड भइसकेपछि थर्ड राउन्डको लागि चाहिँ इन्टरभ्यू खासै मलाई लिनु भएन। सेकेन्ड राउन्डमै म जे होस् उहाँहरूले, तर यो जुन कम्पनीहरूको अलिकति नाम चलेका कम्पनीहरूकोमा चाहिँ अलिकति प्रोसेसिङ जुन मलाई त छिटै चाहिएको हुन्छ नि त, म त ठ्याक्कै काम सकिएर बसिसकेँ, मलाई त आजको भोलि अथवा म भोलिदेखि आजैबाट रेडी काम गर्न भन्ने खालको एनर्जीको साथ बसिरहेको छु। अब उहाँहरूलाई चाहिँ हायरिङको प्रोसेस भनेर स्टेप बाई स्टेप अब उहाँहरूको चाहिँ त्यो स्लो खालको हुँदो रहेछ। अब त्यो भए पनि हामीले केही गर्न सक्ने अवस्था भएन। त्यो प्यासेन्सका साथ प्यासेन्स लेभल अलिकति बढाएर राखियो। अनि त्यो गर्दा गर्दै जे होस् रेस्पोन्स राम्रो आयो। अब यसमा अनेस्टली भन्नुपर्दा दुईवटा कम्पनीबाट राम्रो रेस्पोन्स आयो। मलाई चाहिँ फर्स्ट रेस्पोन्स एउटा कम्पनीबाट एबाट आयो, सेकेन्ड रेस्पोन्स बीबाट आयो। मलाई चाहिँ बीमा जान मन थियो, बी अझै राम्रो ठुलो कम्पनी भएको कारणले गर्दा। अनि एबाट चाहिँ रेस्पोन्स आयो र एले मलाई चाहिँ डेडलाइन दिएर अफर लेटर पठाइदिइहाल्यो। अब बीको चाहिँ इन्टरभ्यूको प्रोसेसमा थिएँ म, अनि बीको कहिले आउँछ भन्ने नै फिक्स थिएन, इन्टरभ्यू नै प्रोसेसिङ जारी थियो, फिक्स नै थिएन। त्यो कारणले गर्दा अब के हो के हो, बीमा हुने हो कि नहुने हो भनेर मैले ए पनि अब आफ्नै फिल्डको सिभिल इन्जिनियरिङ रिलेटेड डिजाइनिङ, अब यो म्युनिसिपालिटी, अटोक्याड, सिभिल 3D यस्ता यस्ता सफ्टवेयरहरू चलाउने सम्बन्धी नै थियो मैले गरिरहेको कामहरूको। त्यो भएर why not भनेर मैले लिएँ। यो चाहिँ क्यालगरीमै थियो। अनि त्यसरी लिएपछि चाहिँ क्यालगरीमा म अब मैले सबै ओके गरेर काम गर्न जान थालेँ। सन्दीपकोमै बसेर अझै पनि अब कोठा, अब चाहिँ कोठा खोज्ने, अब क्यालगरीतिर कोठा खोज्नुपर्ने भयो भनेर अब माइन्डसेट त्यस्तो भएको थियो। साथी भयो भने अलिकति फाइदा हुन्छ भन्ने कारण यो हो क्या, नत्र भने तपाईँ तुरुन्तै एक त त्यसरी मुभ भएर अर्को प्रोभिन्सबाट आउनै सक्नुहुन्न कोठा नखोजिकन, आउनु पऱ्यो भने 2-4 दिन होटलमा बस्नुहुन्छ होला होइन, आफ्नो पर्मानेन्ट रुममा तपाईँ सर्नै पर्ने हुन्छ। अर्को भनेको अब जब पाइसकेपछि पनि काम उसकैबाट पनि म काममा जान सकेँ कि एक हप्ता जति म त्यहीँबाट जान्छु भन्न पनि मिल्यो। त्यो गरेर म चाहिँ उसकैमा बसी बसी एक हप्ता जति काममा जाँदै थिएँ। जाँदा जाँदा एक हप्ताको एन्डमा आइसक्दाखेरि चाहिँ मलाई यो जुन मैले बीबाट अलिकति मलाई चाहिँ बीमा जान पाए हुन्थ्यो भन्ने थियो, बी कम्पनीबाट पनि आयो, अफर लेटर आयो। मलाई त्यो चाहिँ राम्रो मन परिरहेको थियो पहिलेदेखि, तर अब कस्तो गाह्रो हुँदो रहेछ भने नहुँदाखेरि कतै पनि छैन टाइपको, भएपछि दुईतिरबाटै आयो टाइपको हुँदो रहेछ क्या। त्यो भएपछि अब भर्खर भर्खर सम्बन्ध बनाउँदै थिएँ ए कम्पनीमा, म्यानेजरहरूसँग यताउति राम्रो कुरा भइरहेको थियो। अब एकदमै गाह्रो कसरी निस्केर जाने टाइपको भइरहेको थियो। तर अब यहाँनिर चाहिँ कस्तो हुन्छ भने अनेस्टली आफ्नो जे हो केही कुरा नलुकाइकन अनेस्ट पारामा जे हो त्यो रियालिटी चाहिँ छर्लङ्ग भन्यो भने अब सबैजनाले बुझ्छ क्या। अब यतातिरको जुन यिनीहरू यो क्यानेडियनहरूले जुन यहाँको खैरेहरू हुन्छ नि, तिनीहरूले चाहिँ बुझ्छ जस्तो लाग्छ। मेरो केसमा पनि उनीहरूले बुझे। मैले छर्लङ्गै भन्ने, अब ढाँटेर अरू केही कुरा छलेर भन्नेको थियो भने त्यहाँनिर हल्का डाउट हुन्थ्यो होला। त्यो नभनिकन मैले चाहिँ भन्ने, मलाई चाहिँ यो कम्पनीबाट यस्तो यस्तो आयो, मेरो मेन गोल चाहिँ यसमा जानु थियो, यो अलिकति डिफ्रेन्ट सेक्टर थियो भनेर हल्का मिलाएर कुरा गरेपछि उहाँहरूले त्यस्तो केही नराम्रो मान्नु भएन, हुन्छ त्यस्तो छ, फ्युचर राम्रो हुन्छ भने why not, हामीले त्यस्तो केही रोकेर रोक्ने कुरो हुँदैन, हामी एकदम ओपन छौँ भनेर राम्रो कुरा गर्नुभयो, सरसल्लाह दिनुभयो, केही पछि आउनु मन छ भने आउनुहोस् यहाँ त्यहाँ टाइपको राम्रो कुरा गरेर गर्नुभयो। त्यो भएपछि म बी भन्ने कम्पनी चाहिँ अहिले जहाँ गरिरहेको छु, मेडिसिन ह्याट भन्ने, यो 3 घन्टा टाढा क्यालगरीबाट साउथ इस्टतिर पर्छ। हामी क्यालगरीबाट टोरन्टो जाने हो ड्राइभिङ गर्दै भने बाटोमा पर्छ 3 घन्टा यतापट्टि, सास्काचुवानको बोर्डरमा। यहाँबाट सास्काचुवान आधी घन्टा कटेपछि सास्काचुवान आयो टाइपको हो, त्यो रहेछ। यहाँ आएँ मैले, अब त्यो आएपछि ट्याक्क काम सुरु भइरहेको छ, गरिरहेको छु। ठिक छ, आफूले गरिरहेको काममा आफूले गरिरहेको काम नै छ, त्यस्तो केही पनि प्रब्लम छैन। जस्ट अब पहिला पनि त्यहाँ साथी थिएन, यहाँ पनि साथी थिएन, अब 3 घन्टा टाढा बसिरहेछन् उनीहरू। यदि अब लङ विकेन्ड जस्तो भयो, 3-4 दिनको बिदा जस्तो भयो भने जान चाहेँ भने म चाहिँ जानलाई सक्छु पहिलाको ठाउँभन्दा। यहाँ बस्दा बस्दै गाडीमा यति यो हिउँ हो क्या, यो हिउँको भर्खर फुर्र परेको हिउँ, यत्तिको हिउँ चाहिँ परिरहेछ। अघि थिएन, भर्खर गाडी धोएर ल्याएको हो नि त होइन, यस्तो खालको भइरहेछ। जे होस्, सिजन राम्रै छ। त्यही नै हो अपडेट, काम पाइयो। अब यसमा मलाई तपाईँहरूले धेरै नै सपोर्ट गर्नुभयो, त्यसको म एकदम ग्रेटफुल, थ्याङ्कफुल। तपाईँहरूले कतिले आइडिया पनि दिनुभएको थियो, इआई भन्ने एउटा इम्प्लोइमेन्ट इन्सुरेन्स भन्ने हुन्छ। यो चाहिँ हामी फुल टाइम पर्मानेन्ट जब भनेर कुनै पनि जबमा हायर भएर गयौँ भने हाम्रो सुरुमा पेचेक आउने बेलामा पनि तपाईँले हेर्नुभयो भने चाहिँ सिपिपी भन्ने कटाइरहेको हुन्छ होइन। त्यो तपाईँको पैसा जस्तो तपाईँले अब 2000 पाउनुपर्ने स्यालेरी, त्यसमा चाहिँ अब $100 सिपिपी, $50 इआई भनेर यस्तो यस्तो काटिराखेको हुन्छ। त्यो काटेको चाहिँ तपाईँलाई फ्युचरमा इआई भनेको इम्प्लोइमेन्ट इन्सुरेन्स, यदि तपाईँको जब लस भयो, तपाईँको आफ्नो कारणले गर्दा होइन, जस्तो मेरो कन्डिसन जस्तो भएर तपाईँको जब लस भयो, अथवा तपाईँ अब त्यहाँ डिसेबलहरूको लागि पनि छुट्टै हुन्छ, यता विभिन्न पैसा पहिला कटाइरहेको हुन्छ। त्यो चाहिँ पछि यस्तो कन्डिसन आइपऱ्यो भने युज गर्नको लागि हो। र मेरो कन्डिसनमा पनि इआई चाहिँ गर्न मिल्ने केस हो र मैले त्यो इआई पनि एप्लाई गरेँ, इआई एप्लाई गरेँ। यो इआईको चाहिँ मैले त्यहाँ हेरेको थिएँ, हाम्रो सिआरए भन्नेसँग लिङ्क गराएर सिआरए एकाउन्टमा लिङ्क गराउने, अनि जब नपाएको डेट कहिले हो, जब लस भएको डेटहरू सबै हाल्ने। अनि इआई भनेको तपाईँले इआईको रिपोर्ट, एउटा रिपोर्ट पठाउनु पऱ्यो कम्पनीबाट चाहिँ, तपाईँको फल्ट नभइकन तपाईँको जब टर्मिनेट भयो भनेर त्यो एउटा हुन्छ क्या त्यहाँनिर। टर्मिनेट भयो भनेर भन्दा पनि एउटा एकाउन्टेन्टले बनाइदिएको एउटा रिपोर्ट हुन्छ इआई जस्तो, इआईको लागि भनेर बनाइदिएको हुन्छ। इआई लिने हो भने चाहिँ एउटा त्यस्तो रिपोर्ट बन्छ, तपाईँले अहिलेसम्म कति पैसा कमाउनु भयो, तपाईँको कति थियो स्यालेरी टाइपको, त्यो हालेपछि चाहिँ अनि अगाडि बढ्दो रहेछ। मैले त्यसरी हालेको थिएँ। अनि दुई दुई हप्तामा पैसा दिने, सुरुकोमा चाहिँ अब 1-2 महिना लाग्ने त्यो अब सिआरएमा गएर यताउति गर्न, अनि त्यसपछि दुई दुई हप्तामा पैसा आउने, तपाईँले नपाएसम्म, जब अर्को नपाएसम्मको लागि। अनि जब पाउनको लागि पनि लिङ्कहरू पठाउने त्यतैबाट सिआरएकोबाट जब खोज्दै गर्नु भन्ने, के के जब खोज्नको लागि के के काम गरिराखेको छ त्यो पठाउनु भन्ने। अनि जे होस् विकली रिपोर्ट मागिरहेको हुन्छ, हप्ता हप्तामा तपाईँले रिपोर्ट पठाउनु पऱ्यो। त्यो रिपोर्टमा चाहिँ के तपाईँले जब पाउनको लागि के गर्नुभयो, कतिवटा जब एप्लाई गर्नुभयो, अझै पनि पाएको छ कि छैन, त्यो खालको इन्फर्मेसन त्यहाँ हालेपछि चाहिँ अगाडि बढ्दो रहेछ। मैले त्यसरी हालेँ र अब अहिले फाइनल्ली मैले जब यता पाएपछि चाहिँ अनि मैले जब पाएँ भनेर भन्ने। अनि त्यो मेरो इआईको जुन मैले लिनलाई उ गरिरहेको थिएँ त्यो एन्ड भयो, पैसा आइसकेको छैन। मैले सुनेको त्यस्तै 40% कि 60%, 50 कि 60% जस्तो तपाईँको टोटल स्यालेरीको, जस्तो महिनामा 1000 आउने छ भने 500 अथवा 600 आउने जस्तो त्यो खालको त्यस्तो रहेछ त्यहाँबाट बेनिफिट। त्यो पनि एप्लाई गर्ने, तपाईँहरूले त्यहाँ कमेन्ट पनि गर्नुभएको थियो, त्यसको लागि thank you. अरू भनेको एकदम मोटिभेट गरिराख्नु भएको थियो। सबै कुरा पर्मानेन्ट भन्ने केही पनि हुँदैन, सब टेम्पोररी हो, हामी आफै पनि टेम्पोररी हो भन्ने खालको त्यो पनि मैले बुझेँ। अरू त्यसपछि पहिलो जब पाउन गाह्रो हुन्छ, सेकेन्ड जब पाउनलाई सजिलो हुन्छ, पहिलाको जस्तो अप्ठ्यारो नहोला भन्नुभएको थियो। हो रहेछ, त्यो पनि सजिलो हुँदो रहेछ। पहिलोको बेसिसमा तपाईँले चाहिँ पहिलोको लागि एउटा फाउन्डेसन भयो, त्यसमा टेकेर तपाईँ सेकेन्ड जब पाउने हुँदो रहेछ। फर्स्ट जब क्यानाडामा लिन नै सबभन्दा गाह्रो रहेछ, त्यो कुरा पनि मैले बुझेँ। त्यस्तै त्यस्तै भएर जे होस् अब लाइफ बिस्तारै बिस्तारै नर्मल हुँदैछ। यही नै हो लाइफ, अप्स एन्ड डाउन्स। तपाईँलाई कहिले अलिकति नराम्रो कहिले राम्रो, त्यो भएन भने त मजा नै आएन नि। तपाईँको सबै स्मुथली एउटै लाइनमा एउटै उसमा बगिराख्यो भने त्यो मजा आउँदैन, एटलिस्ट फर मी है, त्यो मजा आउँदैन। त्यही कारणले यो अप्स एन्ड डाउन्स थाहा नपाउनु टाइपको के, थाहा पाएर भोलि यस्तो हुँदैछ भन्यो भने त मजा आएन नि त। भोलि यस्तो हुँदैछ भन्यो भने त त्यही अनुसार प्रिपेयर भएर बस्छ उसले चाहिँ, अनि त्यो मजा लिन पाउँछ। जस्तो कार्डको तिन पत्ती हेरेको जस्तो के, टक्क ट्याक्क बिस्तारै हेर्दाखेरिको मजा र ट्याक्क कसैले फालिदिएको मजा आउँदैन भने जस्तै। अब ठ्याक्कै त्यही त नभन फेरि लाइफलाई कार्डसँग तुलना गऱ्यो भन्ने खालको कुरा होला। तैपनि लाइफको लागि मजा लिन सक्नुपर्छ, अप्स एन्ड डाउन्समा पनि इन्जोय गर्नुपर्छ। म त्यो बिचमा पनि हामी उता घुम्न गएको थियौँ, हाइकिङ गयौँ, मोमो बनाएर खायौँ, त्यो भिडियो हालिसकेको छु, त्यो पनि हेर्नु होला। लाइफ बिस्तारै बिस्तारै नर्मल हुँदैछ, सबै बिस्तारै बिस्तारै। आफूले सोचेको 100%, आफूले सोचेको जे हो त्यही पुरा हुने भन्ने हुँदैन। आफूले सोचेकोलाई पुरा गर्नलाई अगाडि बढ्दै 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 जाने, के कति पुग्छ त्यो त बिस्तारै हेर्दै जाने नै हो। यही भन्दै आजको भिडियो यहीँ टुङ्गाएँ। अर्को भिडियो नेक्स्ट विक, बाँकी कुरा अर्को भिडियोमा।